राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई प्रचलित कानून विपरीत थुनामा राखिएको र थुना संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका छन्। लामिछानेले आइतबार करिब 4:30 बजेतिर निवेदन दर्ता गरेको सर्वोच्च अदालतले जनाएको छ। गैर कानूनी थुनामा राखेको व्यक्तिलाई रिहा गर्न बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिन्छ। त्यसका लागि थुनामा रहेको व्यक्तिले आफू गैर कानूनी रूपमा थुनामा रहेको पुष्टि गर्नुपर्ने हुन्छ। सोही आधारमा रहेर लामिछानेले आफूलाई गैर कानूनी रूपमा थुनामा राखिएको भन्दै आइतबार निवेदन दर्ता गराएका छन्। साथै योभन्दा अगाडि लामिछानेले आफूलाई थुनामा पठाउने उच्च अदालतको आदेश बेरितको भएको भन्दै अर्को निवेदन पनि सर्वोच्च अदालतमा दर्ता गराएका थिए। उक्त निवेदनमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। अब भने लामिछानेको यो निवेदनलाई सर्वोच्चले कुन रूपमा हेर्छ त्यसको प्रतीक्षामा आम जनता रहेका छन् भन्दा फरक नपर्ला।